सन् 2022 श्रीलंकाको राजधानी कोलम्बोमा हजारौं मानिस हातमा झन्डा र ब्यानर बोकेर सडकमा उत्रिएका थिए। उनीहरूको नारा थियो गाे हाेम गोटा, अर्थात् गोटाबाया घर जाऊ। गोटाबाया राजपक्षे त्यति बेलाका श्रीलंकाका राष्ट्रपति थिए। माथिको नारामा राष्ट्रपतिको राजीनामा मागिएको थियो। यो केवल एउटा नारा थिएन, यो थियो भ्रष्टाचार, आर्थिक सङ्कट र बेइमानी विरुद्धको जनविद्रोह। एसियाको मोती भनेर चिनिने श्रीलंका सन् 2022 सम्म आइपुग्दा पूर्ण रूपमा आर्थिक सङ्कटमा डुबेको देश बनिसकेको थियो। विदेशी मुद्रा सकिएको थियो, इन्धन स्टेसनमा लामो लाइन, औषधि र खाना अभाव र इन्फ्लेसन अर्थात् मुद्रास्फीति यति बढ्यो कि दैनिक जीवन असह्य बन्यो। तर जनता केवल अभावका कारण रिसाएका थिएनन्, उनीहरू रिसाएका थिए सरकारको लोभ र लापरवाहीप्रति। राष्ट्रपति गोटाबाया राजपक्षे र उनको परिवार दशकौंदेखि श्रीलंकाको राजनीतिमा शक्तिशाली थिए। उनीहरूले देशको मुख्य मन्त्रालयहरू आफ्नै परिवारबीच बाँडेका थिए। रोजगारी, ठेक्का, नीतिहरू सबै उनीहरूकै नियन्त्रणमा थियो। जनताले महसुस गर्न थाले, यो देशमा जनताको गणतन्त्र छैन, यो देश राजपक्षे परिवारको कम्पनी बनिसकेको छ। आर्थिक सङ्कटले देश ठप्प बनायो। विद्यार्थी, शिक्षक, मजदुर, व्यवसायी सबै सडकमा उत्रे। सबैको एउटै माग, राजपक्षे परिवारले सत्ता छोडुन्। सुरुवात शान्तिपूर्ण प्रदर्शनबाट भयो, तर जब सरकारले दमन गर्न खोज्यो, क्रोध सिङ्गो देशभर फैल्यो। कोलम्बोको समुद्र किनारमा बनेको प्रदर्शन स्थललाई आन्दोलनकारीहरूले गेले फेस ग्रिन नाम दिए। त्यो नै आन्दोलनको मुख्य केन्द्र बन्यो। त्यहाँ हजारौं युवाहरू, परिवार र वृद्धहरू पनि बस्न थाले। सडकमै तम्बु टाँगियो, खाना पकाइयो, सङ्गीत बजाइयो, कविता पढियो। जनताको त्यो एकता अद्भुत थियो। उनीहरूले एउटा साङ्केतिक नाम दिए, आगरलया, जसको अर्थ हुन्छ सङ्घर्ष। जब सङ्कट झन गहिरियो, विद्युत अभाव, इन्धन अभाव र बेरोजगारी बढ्दै गयो। जनताको धैर्य अन्ततः टुट्यो। जुलाई 2022मा भिडले राष्ट्रपति भवनमै आक्रमण गर्यो। राष्ट्रपति भवन छिरेर युवाहरूले त्यहाँभित्रको सुविधा छाताछुल्ल पारिदिए। जनता स्विमिङ पुलमा पौडी खेल्दै, राष्ट्रपतिको कोठा हेर्दै भिडियो बनाइरहेका थिए। तस्बिरहरू विश्वभर भाइरल भए। तेस्रो विश्वको एउटा देशमा जनता विमुख सत्तालाई हटाइएको सन्देश दियो। त्यो क्षणमा राजपक्षेको शासन ढल्यो र श्रीलङ्कामा राजपक्षेको शासन इतिहास बन्यो। तर यो आन्दोलन केवल श्रीलंकाको कथा थिएन, यो संसारका सबै शासकहरूका लागि सन्देश थियो। जनताले सिकाए, जब नेतृत्व जनताको दुःख सुन्दैन, त्यो सत्ता टिक्दैन। र नागरिकहरूका लागि पनि यो स्मरण थियो, लोकतन्त्र केवल चुनावमा मतदान होइन, सङ्कटमा आवाज उठाउनु पनि लोकतन्त्रकै हिस्सा हो। गाे हाेम गोटा आन्दोलनले ठूला सन्देश दियो। पहिलो, जनताको शक्ति कहिल्यै सानो हुँदैन। जब सहरको सडकहरूमा जनता एकताबद्ध हुन्छन्, सत्ता हल्लिन्छ। दोस्रो, आर्थिक पारदर्शिता र जवाफदेहिता शासनको आधार हो। जनताले चुप लागेर कर तिर्न सक्छन्, तर जब त्यस पैसाको दुरुपयोग हुन्छ, त्यो मौनता विस्फोटमा बदलिन्छ। तेस्रो, शान्तिपूर्ण प्रतिरोध पनि शक्तिशाली हुन्छ। श्रीलङ्कामा कुनै हतियार प्रयोग भएन, तर आवाजले सरकार ढाल्यो। तर आन्दोलनपछि श्रीलङ्का तुरन्त सुधारिएको छैन। देश अझै ऋण, बेरोजगारी र राजनीतिक अस्थिरतामा छ। तर एक कुरा स्पष्ट भयो, अब जनता डराउँदैन। राष्ट्रपति गोटाबाया राजपक्षे देश छाडेर भागे, नागरिकहरूको चेतना थप तिखरियो। गाे हाेम गोटा केवल एक आन्दोलन होइन, यो आधुनिक विश्वको एउटा पाठशाला हो, जहाँ जनताले शासकहरूलाई सिकाए, सत्ता अस्थायी हुन्छ, तर जनताको आवाज शाश्वत हुन्छ।